साथीहरू, यस्तो खालको पार्क त आमामामा जिन्दगीमा देखेको थिइनँ है।
स्वागत छ मेरो सम्पूर्ण युट्युब साथीहरूलाई। साथीहरू, हाल म कुवेतदेखि कुवेतमा रहेको विभिन्न सुन्दर ठाउँहरू आफू पनि घुम्ने र यहाँहरूलाई पनि घुमाउने जमर्को साथ आज एक अर्को ठाउँमा घुम्न र घुमाउनको लागि उपस्थित भएको छु। साथीहरू, आज म कुवेत सिटीमा रहेको कुवेतको औद्योगिक पार्क, सुन्दर पार्क, सहरी पार्क, कुवेतको राजधानी कुवेत सिटीमा अवस्थित अल शहीद पार्कमा आइपुगेको छु। आफू पनि घुम्ने र यहाँलाई पनि सुन्दर दृश्यहरूको अवलोकन गराउने उद्देश्यका साथ लागि परेको छु। पक्कै पनि यहाँहरूले साथ सहयोग, सल्लाह, सुझाव, प्रतिक्रिया दिनुहुनेछ भन्ने आश पनि गरेको छु। साथीहरू, आजको भिडियो अत्यन्तै सुन्दर छ। यो ठाउँ अति नै उत्कृष्ट छ। यो ठाउँमा यहाँहरूले हरियो पार्क, ग्रिन पार्क लगायत विभिन्न किसिमका बगैँचाहरू अनि सङ्ग्रहालय, इतिहास, कुवेतको इतिहासहरू, हरेक किसिमका दृश्यहरू यहाँ देख्न पाउनुहुनेछ। यहाँहरू सँगै रहनुहोला र कोही साथीहरू सब्सक्राइब गर्न छुटाउनु भएको छ भने मेरो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आज यहाँहरूसँग उत्कृष्ट टवरले घुम्नेछौँ, सँगै रहनुहोस् है।
नमस्कार साथीहरू, फेरि अर्को भिडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु। साथीहरू, अहिले म फेरि अर्को ठाउँमा घुम्न आएको छु। आज म यहाँहरूलाई आफूसँगै एउटा नयाँ ठाउँ घुमाउने छु। साथीहरू, अहिले म कुवेत सिटीको बिच जक्सन जस्तोमा छु। मेरो सराउन्डमा देखाउन चाहन्छु यहाँहरूलाई। एकपटक मेरो वरिपरि यी सिनहरू हेर्नुहोला। यो हो कुवेत सिटीको बिच भाग। यहाँबाट देखिएको छ यो हो कुवेत टावर। यो कुवेत टावर हो। र एक राउन्ड यहाँलाई देखाएर यसरी देखाएँ। आज चाहिँ म घुम्न जाने भनेको एरिया चाहिँ यो एरिया हो साथीहरू। यो ग्रिन पार्क, अल शहीद पार्क, यो ठाउँमा चाहिँ म जाँदैछु। यो ठाउँमा पहिला पनि एकचोटि त आएको थिएँ। त्यो बेलामा नयाँ ठाउँ, नयाँ मान्छे, त्यसले गर्दा अलिकति राम्रोसँग विस्तृत रूपमा घुम्न अलि पाइएन। र अहिले चाहिँ यो भित्र रहेको विभिन्न ठाउँहरू विस्तृत रूपमा आफू पनि घुम्दै यहाँलाई पनि घुमाउँदै देखाउने छु। ल है साथीहरू, अब यो विदेशतिर चाहिँ कुवेतमा भनौँ, यहाँ घुम्ने ठाउँहरू भनेको पार्क, विभिन्न सपिङ मल, स्मारकहरू, हिस्टोरिकल प्लेसहरू, यस्तै यस्तै ठाउँ हो। आज पनि यो पार्क छ र विभिन्न यो धेरै कुराहरू छ यसमा, म यहाँलाई बताउँदैछु, हेर्दै गर्नुहोला। अति उत्कृष्ट छ। यो एरियाभित्र जाने हो। हस् साथीहरू, ल यो चाहिँ माछी काँडे बिल्डिङ है। यो माछी काँडे बिल्डिङ, माछा फर्केको जस्तो बिल्डिङ। अब यो चाहिँ यो अब यो बाहिरी एरिया हो, बाटोको साइडमा। म अगाडिबाट गेटबाट छिर्नेछु, यहाँलाई सबै देखाउनेछु। यहाँहरू पनि घुम्न चाहिँ रेडी हुनुहोला है, मसँगै घुम्न रेडी हुनुहोला। साथीहरू, यो चाहिँ अब यो प्रवेशद्वार हो, यहाँबाट चाहिँ भित्र छिर्ने हो। गाडी, मानिस सबै कुरा योभन्दा अगाडि पनि छ, उतापट्टि पनि छ, छिर्ने मिल्छ। ल यो बिल्डिङ अगाडि एकदमै बवाल खालको बिल्डिङ छ। अब यो एरियाबाट ट्याक्क भित्र छिरेर यहाँभित्र भएका हरेक कुराहरू यहाँलाई देखाउने प्रयास गर्नेछु। ल यो पछाडिपट्टिको बिल्डिङ लगायत यस्तो ठाउँहरू छ।
है साथीहरू, यो अगाडिपट्टिको भाग चाहिँ हो, बाहिरपट्टि यतापट्टि रोड भइहाल्यो। अनि अब यहाँबाट चाहिँ म भित्र छिर्ने कोसिसमा छु। साथीहरू, म चाहिँ छिरिसकेँ है त, अल सईद पार्कभित्र छिरिसकेँ, त्यो गेटबाट छिरिसकेँ। म माबुलाबाट आएको, 999 गाडीमा बसमा चढेर अलिकति अगाडिपट्टि त्यहाँनिर झरेर गुगलको म्याप हेरेर सबैजना आउन सक्नुहुन्छ यदि कुवेतमा हुनुहुन्छ भने। साथीहरू, यो अल सईद पार्कको थोरै विस्तृत थोरै जानकारी दिउँ। यो अल सईद पार्क चाहिँ कुवेतको सबैभन्दा ठुलो मानव निर्मित पार्क हो। यो चाहिँ अब हरियाली पार्कदेखि लिएर यहाँ चाहिँ विभिन्न शहीदहरूको सम्झनामा धेरै कुरा राखिएको छ, स्मारकहरू छ। सिसै सिसाको 7 मिटर अग्लो सिसाको मूर्तिहरू पनि छ भनिएको छ यो एरियामा। यो एरिया यहाँलाई सकेसम्म यो एरियाहरू देखाउने छु। राम्रो छ यो ठाउँ हेर्नलाई, हिँड्नको लागि अति उत्कृष्ट छ।
साथीहरू, यसै बिचमा यो म्युजियम रहेछ यतापट्टि यो साइडमा। अहिले चाहिँ यो म्युजियम बन्द भएको रहेछ, अहिले पछि खुल्छ अरे, त्यो हिसाबले म जान पाइनँ। अरू दृश्यहरू हेर्दै गर्नुहोस्।
यो शहीद पार्क अब त्यस्तो उत्कृष्ट नेपालको जस्तो प्रकृति, हिमाल, पहाड, पानी झरेर झर्ने झरनाहरू चाहिँ छैन, तर मानव निर्मित भए पनि घुम्न हेर्नको लागि वाउ भन्ने खालको छ होइन। अब डेटिङ स्पोटहरू चाहिँ बबाल खालको छ बस्नको लागि ट्याक्क यस्तो खालको सबै कुराहरू रहेको छ।
आहा, स्वर्ग जस्तो। ल हेर्नुहोस् त यो फुलबारी कति उत्कृष्ट, कस्तो राम्रो देखिएको, अति नै राम्रो छ है साथीहरू। यो ठाउँ चाहिँ उत्कृष्ट छ। हेर्दा मनमोहक लाग्ने यो सुन्दर बगैँचा, यो फुलहरू, यो भित्र जाँदा नि एउटा छुट्टै संसारमा आएको जस्तो, स्वर्गमा नै आएको जस्तो अनुभूति हुन्छ। मरुभूमिमा बसेर पनि सुन्दर बगैँचाहरू निर्माण गरेको छ, जसले गर्दा बाहिरको मानिसहरू वा यहीँको मानिसहरू पनि यस्तो ठाउँहरूमा एकपल्ट घुम्न वा हेर्नको लागि पनि अत्यन्तै लालायित हुन्छन्। यो ठाउँमा जाँदाखेरि एउटा सुन्दर संसारमा नै आएको जस्तो अनुभूति हुन्छ। विभिन्न किसिमका रुख बिरुवाहरू, खजुरदेखि लिएर हरेक कुराहरू यो ठाउँमा देख्न पाइन्छ। अति नै उत्कृष्ट छ, जतासुकै हरियाली, एकदमै हिँड्नको लागि अत्यन्तै उपयोगी। साइडमा बस्ने ठाउँहरू, कुर्सीहरू, खानेपानीको सुविधा, सबै कुराहरू यो ठाउँमा छ है। ल हेर्नुहोस्, यस्तो किसिमका बस्ने ठाउँहरू अति नै उत्कृष्ट, हेरिरहन मन लाग्ने। ल हेर्नुहोस् त यो सुन्दर मरुभूमिको बिचमा सुन्दर यो बगैँचा, कसरी बयान नगरौँ। आखिर हरियाली त राम्रो ठाउँ त सबैलाई मनपर्छ नि होइन साथीहरू। ल हेर्नुहोस् यो खानेपानी ट्याक्क यसरी यो स्टाइलले बनाएको, तल प्रेस गरेपछि ट्याक्क खानेपानी मजाले सर्र आयो अनि पियो। ठाउँ ठाउँमा छ शुद्ध खानेपानीहरूदेखि लिएर हरेक कुराहरू अत्यन्तै व्यवस्थित तरिकाले बनाइएको छ।
गजब छ साथीहरू एकदमै। अब यहाँ मानिसहरू त प्रायः जसो हिँड्ने, वाकिङ गर्ने ठाउँहरू हो के अरे। अनि एकदमै राम्रो मानव निर्मित सबैभन्दा ठुलो कुवेत सिटीको।
स्मारक, कुवेत सिटी। दामी छ हिँड्नलाई, डुल्नलाई, हिँडडुल गर्नलाई, घुम्नलाई ठुलो छ। म त थोरै ठाउँ मात्रै हिँड्दैछु अहिले त। ओ my God साथीहरू, ल के हो यस्तो, यो यस्तो दामी ठाउँ छ। ल हेर्नुहोस्, म त्यसै ठाउँमा आएको हो त, यो ठाउँमा आएको हो त। यो हो अल सईदको पार्क, अल सईद पार्क। हेर्नुहोस् त कस्तो राम्रो भएको बनाएको हो। My God, right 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 right, wow. मैले घुमाउन त साथीहरूलाई एकदमै राम्रो ठाउँमा घुमाउँछु नि, तर अब अहिले अलिकति सुरुको स्टेपमा भएर राम्रो नभएको मात्रै हो मेरो ठाउँहरू होइन। ल हेर्नुहोस् त कस्तो बबाल ठाउँ। आहा, ल हेर्नुहोस्, देख्नुभयो कस्तो राम्रो ठाउँ छ। आहा, ल हेर्नुहोस् त, वाउ, यस्तो हरियाली। यो भिडियो हेर्न छुटाउनु भयो भने चाहिँ संसारै हेर्न छुटाउनुहुन्छ। साथीहरू अब के भन्नु, केही भन्नु छ? ल हेर्नुहोस्, ओ my God, oh my God, यस्तो बबाल ठाउँ रहेछ साथीहरू है। ल हेर्नुहोस् त, अस्ति अस्ति त म आउन त आएको योभन्दा अगाडि पनि, तर योभन्दा अगाडि के भयो त भन्दाखेरि सबै ठाउँहरू हेर्न पाइएन। ल हेर्नुहोस् त, आहा हा हा, यो हो अल सईद पार्क। घुम्न आउनु होला है कुवेततिर हुनुहुन्छ भने चाहिँ, नभए भिडियो हेरेर भरपुर मनोरञ्जन लिनु होला। साथीहरू यस्तो खालको पार्क त आमामामा जिन्दगीमा देखेको थिइनँ है। ल हेर्नु, यस्तो दामी छ, यस्तो दामी छ। ल म यहाँलाई यस्तो बबाल ठाउँहरू आज देखाएको छु है त, हेर्नु होला, अन्तिम समय हेर्नु होला, अति बबाल छ। ल ल है साथीहरू, यस्तो ठाउँमा ल हेर्नुहोस्, च्याक्क बस्ने ठाउँ, यस्तो बबाल ठाउँ छ। यो भनेको अल सईद पार्कको ग्रिन एरिया हो। उतापट्टि अर्को फेज टूमा फाउन्टेन एरिया छ। यो चाहिँ अल सईद पार्कको ग्रिन एरिया, यस्तो एवान छ। ल अब अर्को एरियातिर म लम्किँदैछु। यस्तो दामी ठाउँ छ साथीहरू, घुम्नु भएको छैन भने घुम्न नछुटाउनु होला है, घुम्न नछुटाउनु होला। अति उत्कृष्ट ठाउँ छ, मजाले घुम्ने। मैले त मजाले घुमेँ, यहाँहरू पनि मजाले घुम्न सक्नुहुनेछ। ल हेर्नुहोस् एरिया।
ल हेर्नुहोस् है साथीहरू, ओ my God, oh my God, आहा, यस्तो हरियाली हरितकरण हेर्नुहोस् त ल, यस्तो बवाल ठाउँ रहेछ है। अस्ति नै आएको त कहाँ एउटा छेउ पनि घुमेको रहन्छ नि। ल हेर्नुहोस्, ओहो डरै लाग्दो काली लाग्दो ठाउँ पो रहेछ त यहाँ त। Wow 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 wow, ल हेर्नुहोस् साथीहरू, यस्तो दामी ठाउँ छ है, यस्तो भिआइपी ठाउँ छ। ल आज चाहिँ घुमेको एकदम मस्कत आयो, अति नै राम्रो ठाउँमा घुम्यो है साथीहरू। ल एकदम बबाल छ। यो चाहिँ यो संविधान स्मारक हो। यो अरबी राज्यहरूमा कुवेत चाहिँ पहिलो राज्य भनेर भनिन्छ र कुवेतले संविधान जारी गरेको थियो। त्यसैको प्रतिबिम्ब स्वरूप यो संविधान स्मारक भनेर यो निर्माण गरिएको छ। यसको विस्तृत रूपमा उतापट्टि लेखिएको छ। ल यो चाहिँ कुवेतको संविधान स्मारक एरिया। साथीहरू, यो ग्रिन पार्क अन्तर्गत अति सुन्दर पार्कहरूमध्ये ल यो पार्कमा हिँडिरहेको छु। अत्यन्तै उत्कृष्ट पार्क छ साथीहरू, यहाँलाई देखाउँदैछु, देखाउँदै जानेछु। भिडियो लामो हुनसक्छ, हेरेर प्रतिक्रिया दिनुहोला र इन्जोय गर्नुहोला। अब म यहाँहरूलाई विभिन्न ठाउँहरू सम्भव भएसम्म स्मारकहरू सबै कुराहरू देखाउने प्रयास गर्नेछु। ल घुम्दै जाँदाखेरि मेमोरियल म्युजियम भन्ने आइपुग्यो है साथीहरू।
अब यो मेमोरियल म्युजियमहरूमा चाहिँ अब पहिला पहिलाका मेमोरियल कुराहरू होइन, हरेक कुराहरू होला यो भित्र। अब यो भित्र यतापट्टि चाहिँ बन्द रहेछ, उतापट्टि साइडमा खुलेको जस्तो छ। ल हेर्नुहोस्, अब यो स्ट्याचुहरू, अब यो स्ट्याचु अब केही विशेष स्ट्याचु होला यो। यसको बारेमा यहाँ केही लेखिएको छ। शहीदको मुभमेन्ट र मोनुमेन्ट रहेछ, मुभमेन्ट शहीदको सम्झनामा बनाएको मुभमेन्ट रहेछ यो चाहिँ। यो शहीदको सम्झना भनेको यो कुवेत र इराकको लडाइँ हुँदाखेरि इराकले कुवेतलाई आक्रमण गर्दाखेरि शहीद हुनुभएकाहरूको यो सम्झनामा चाहिँ यो बनाइएको रहेछ। अति अति राम्रो एरिया, अलि उत्कृष्ट एरिया छ। यो एरिया चाहिँ यतापट्टि बन्द हो कि मेमोरियल म्युजियम। अब हेरौँ, त्यहाँ जाउँ, घुमौँ। अति उत्कृष्ट देखिएको छ। ल साथीहरू, अब यो चाहिँ यो रिसर्च सेन्टर भनियो, यो चाहिँ म्युजियम भन्दा पनि यो इराकको युद्धमा चाहिँ इराकले यो कुवेतलाई चाहिँ आक्रमण गरेको बेलामा शहीद भएको होइन। अनि यो इराकबाट चाहिँ मुक्ति भयो हुँदाखेरि 1991 2/26 चाहिँ इराकबाट मुक्ति भएको कुवेत। अब यी कुराहरू सबै कुराहरू यहाँ देखाएको छ, मुक्तिको खुसियाली र विभिन्न शहीदहरू चाहिँ इराकले चाहिँ आक्रमण गर्दा विभिन्न शहीदहरूको फोटोहरू यहाँ टाँसिएको छ। अब विभिन्न मानिस नामहरू लेखेर यस्तो खालको यो बनाइएको छ। 1990, 2/8/1990मा चाहिँ अब इराकले चाहिँ कुवेतलाई आक्रमण गरेको थियो। सबै कुराहरू देखाइएको छ। यस्तो यस्तो कुराहरू यो ठाउँमा छ। यो चाहिँ रिसर्च सेन्टर, यतातिर चाहिँ रिसर्च सेन्टर। अब यतातिर फेरि ग्रिन सिटी अन्तर्गत विभिन्न किसिमका रुख बोट बिरुवाहरू, हरियालीहरू, अति सुन्दर ठाउँहरू दिएको छ साथीहरू। ल साथीहरू, यो माथिपट्टि देखिएको चाहिँ बाटो हो, हाइवे हो है, माथिपट्टि देखिएको हाइवे हो। अब म यो अन्डरग्राउन्डबाट अर्को फेजमा, अब 2 नम्बर फेजमा निक्लिन्छु। र यो फेजको लागि, यो ग्रिनरी एरियाको लागि यो पार्ट 1 फेज 1 र मेरो भिडियोको पनि पार्ट 1बाट चाहिँ बिदा हुन चाहन्छु। र अब 2 नम्बर फेज यताबाट सुरु हुन्छ। त्यसको लागि छुट्टै अर्को भिडियो बनाउने छु, किनकि भिडियो एकदमै लामो हुन्छ। साथीहरू, यहाँलाई कस्तो लाग्यो यो ठाउँ, यो एरिया सबै भन्नुहोला। ल, यो फेजबाट चाहिँ बिदा हुन चाहन्छु। अर्को फेजमा पुनः यहाँहरूलाई अर्को भिडियो लिएर उपस्थित हुनेछु। सबैजनालाई नमस्कार। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, पुरा हेर्नुभयो भएन, अनि लाइक सब्सक्राइब पनि गर्नुहोला। यहाँहरू कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सहयोग पनि गर्नुहोला। सबैलाई नमस्कार।